यो एउटा भेस्टिज हैन, यो एउटा इन्डियन कम्पनी हो र यो चाहिँ एउटा Indian company networking marketing company हो। यसमा तपाईको सबै नेचुरल र आयुर्वेदिक दबाईहरू मात्र पाइन्छ र यसमा लाउने सबै प्रोडक्टहरू पाउँछ, खाने पिउने सबै छ है। यसमा के के प्रोडक्टहरूमा काम गर्छ यो कम्पनीले म भनिदिन्छु। हेल्थ केयरमा, एग्रिकल्चरमा, पर्सनल केयरमा, ओरल केयरमा, हेल्थ केयरमा र योभन्दा अझै धेरै 200 भन्दा माथि प्रोडक्टहरू छन्। म त्यसको बारेमा पछि जानकारी दिन्छु, पहिला यो सुनौँ। यो भेस्टिज यो कम्पनीको स्थापना तपाईँको 2004 जुन 2 जुन 2004 मा भएको हो हैन। यसमा जोइनिङ गर्नलाई तपाईँले केही लाग्दैन, सुरुमै क्लियर गरौँ है, फ्री अफ जोइनिङ छ। अब मान्छेको अब प्लानिङ सुन्दै जान्छ अनि त्यहाँबाट डाउट हुँदै जान्छन् हैन, अब के छ यो, कति पैसा माग्ने हो, के गर्ने हो, त्यस्तो केही पनि छैन। फ्री अफ जोइनिङ छ र सामान प्रोडक्ट पर्चेस गर्ने तरिका तपाईँको आफ्नो इच्छा अनुसार छ है। अनि के गर्नुपर्छ त अनि भेस्टिजमा? भेस्टिजलाई पहिला आफैले बुझ्नुहोस् र अरूलाई पनि बुझाउनु पर्ने हो सबभन्दा प्रथम कुरो
कौन बाहर से बंद करू उ खोलले है। हम त कोन के बंद।
है। भेस्टिजमा
बाहर
पहिला आफै बुझ्नुहोस् र अरूलाई बुझाउनुहोस्। तपाईँ मानिलिनु तपाईँ आफ्नो डेली युजको सामानहरू कहीँ न कहीँबाट त लिनुहुन्छ नि,
हो।
कहीँ न कहीँबाट लिइन्छ। यदि हामी भेस्टिजमै हैन खरिद गऱ्यो भने भेस्टिज कम्पनीले 10% देखि 20% सम्मको डिपीमा एमआरपीमा डिस्काउन्ट आउँछ डिस्ट्रिब्युटर प्राइसमा। हामीलाई जुन मेम्बर छ त्यसलाई, म जोइन भएँ, हजुरहरू सबै जोइन हुनुभयो, कसैले जोइन गर्नुभयो र त्यहाँको सामान प्रोडक्ट किन्नुभयो, तपाईँलाई मन पर्यो, मन परिसकेपछि अब के गर्ने, अब अरूलाई पनि सेयर गर्ने यो सामान किन्ने। जस्तै कि यो कामहरू हामीले बचपनदेखि गरिआएका छौँ के। मानिलिनु एउटा सपिङ मलमा गयो हामी, म एक्लै गएँ या दुईजना साथीसँग गएँ, एउटा जुत्ता कुनै टी सर्ट किनेर ल्याएँ, अनि त्यहाँबाट जुत्ता र टी सर्ट किनेर ल्याएपछि हामीले आफै देखाइन्छ यो कस्तो लाग्छ, राम्रो छ। जुतै छ भने के भन्छ हामी, यो कस्तो लाग्छ यो जुत्ता राम्रो छ, अनि त्यहाँबाट कमेन्ट पाउनले हो धेरै राम्रो छ। अनि त्यस्तै सेयरिङ मात्र गर्ने हो कि, त्यो बापत हामीले पाउने भेस्टिजमा धेरै कुराहरू पाइन्छ त्यहाँबाट। यो हामी यो कामहरू बचपनदेखि गरिरहेछौँ, सेयरिङ गर्ने काम, तर हामीलाई थाहा छैन कि के भइरहेछ यो। मानिलिनु कि अब मैले तपाईँलाई अब भनिदिएँ मैले लुगा यहाँबाट ल्याएँ, तपाईँलाई मन पर्यो म पनि किन्नुपर्छ, अनि त्यही दोकानमा गएर किन्नुभयो एउटा लुगा, तपाईँले केही पनि पाउनु भएन, तर उसलाई कस्टमर एउटा बढिसक्यो, उसलाई प्रोफिट चाहिँ भयो, भयो कि भएन?
भयो।
हामीले केही पायौँ त्यहाँबाट?
पाएन।
केही पनि पाउँदैन। तर यो भेस्टिजमा यदि त्यही काम भेस्टिजमा गऱ्यो भने हामीले त्यस बाबत पगमा काम गर्छौँ भनेपछि हेल्थ केयरमा, एग्रिकल्चरमा, पर्सनल केयरमा, ओरल केयरमा त त्यो टुथपेस्टहरू, ब्रसहरू हैन, हेल्थ फुडमा, अब फुड सप्लिमेन्टकोमा काम गर्छ। र साथै हामीलाई भेस्टिजले 7 प्रकारको इन्कम दिन्छ। जब हामी जोइन भइसकिन्छ त्यस पछाडि हामीले भेस्टिजलाई 7 प्रकारको इन्कम दिन्छ। र के के इन्कम दिन्छ त त्यो 7 प्रकारको इन्कम के छ त नि? एक नम्बरमा रिटेल प्रोफिट, एक नम्बरमा रिटेल प्रोफिट, यो तपाईँको 10 देखि 20% सम्मको डिस्काउन्ट आउँछ। रिटेल प्रोफिट 10 देखि 20 सम्मको डिस्काउन्ट आउँछ। नम्बर 2 मा पर्फर्मेन्स बोनस, पर्फर्मेन्स बोनस यसमा तपाईँको 5 देखि 20% सम्मको डिस्काउन्ट आउँछ, प्रोफिट आउँछ एमआरपीमा। भेस्टिजको कुनै पनि प्रोडक्ट छ भने रिटेल प्रोफिटमा तपाईँको एमआरपीमा 10 देखि 20% आउँछ। तर र यहाँ पर्फर्मेन्स बोनस पनि दिन्छ। त्यस पछाडि डाइरेक्टर बोनस छ, के के दिन्छ त हेर्नु नि त, अब यहाँ हेर्दै जानु 7वटा के के छ। Director bonus, यो कति आउँछ? 14% कम्पनीको टर्नओभरबाट है। अनि 4 नम्बरमा छ ट्राभल फन्ड। 4 नम्बरमा छ ट्राभल फन्ड। यो ट्राभल फन्ड तपाईँको देश विदेशको यात्रा गराउँछ यो कम्पनीले वर्षमा 2 चोटि, र कम्पनीको टर्नओभरबाट यसले 3% दिन्छ। तपाईँको केही खर्च लाग्दैन, तर यहाँ केही खर्च लाग्दैन, तपाईँ कम्पनीले लिएर जान्छ। त्यस पछाडी एलओबी भनेपछि लिडरसिप ओभरराइडिङ बोनस 5 नम्बरमा एलओबी, यो तपाईँको कम्पनीको टर्नओभरबाट 15% आउँछ है। र 6 नम्बरमा तपाईँको कार फन्ड, त्यसमा तपाईँको कम्पनीको टर्नओभरबाट 5% आउँछ। र 7 नम्बरमा छ हाउस फन्ड, यो तपाईँको कम्पनीको टर्नओभरबाट 3% दिन्छ सिटिओ। भेस्टिजले यो 7 प्रकारको इन्कम दिन्छ। तर यही सामान यदि हामीले कहीँबाट किन्यो भने यति प्रकारको इन्कम कहिले पनि आउँदैन। र यो सबै काम हामी बचपनदेखि गर्दै आएको हौँ। एउटा साबुनको होइन, एउटा साबुनको तपाईँको भेस्टिजको सामानलाई अब 40 रुपियाँ पर्छ है, एमआरपी रेट हो, यहाँ लेखेको हुन्छ पछाडिमा एमआरपी। यो मोबाइल छ र यो मोबाइलको एमआरपी कति छ भने यो पछाडिमा लेखेको हुन्छ। त्यस्तै साबुनमा त्यसको दाम लेखेको हुन्छ, त्यो एमआरपी रेट हुन्छ। र यो बिचमा र डिस्ट्रिब्युटर प्राइस जुन मेम्बर छ त्यसको प्राइस अलग हुन्छ, जुन मेम्बर छ त्यसको प्राइस अलग हुन्छ। मानिलिउँ कि एमआरपी प्राइस 40 रुपियाँ छ र डिस्ट्रिब्युटर प्राइस 5 रुपियाँ 35 रुपियाँ छ। यो बिचमा जुन प्रोफिट हुन्छ नि 5 रुपियाँ हो, त्यसलाई रिटेल प्रोफिट भन्छ। बिचको प्रोफिटलाई रिटेल प्रोफिट भन्छ। क्लियर छ?
हो।
सबै प्रोडक्टमा त्यस्तै हुन्छ। त्यो म एउटा इक्जाम्पलको लागि साबुनको देखाइदिएको। जस्तै कि मानिलियो एउटा टुथपेस्ट छ, टुथपेस्ट कतिको आउँछ त भेस्टिजको एमआरपीमा 75 रुपियाँमा टुथपेस्ट आयो, तपाईँको डिस्ट्रिब्युटर प्राइस छ 65 रुपियाँ, यहाँ बिचमा कति भयो त प्रोफिट?
10।
10 रुपियाँ हो। यसलाई नै रिटेल प्रोफिट। त यहाँ दिएन त नि, कहाँ गयो रिटेल प्रोफिट? 10 देखि 20%। अझै अरू अरू प्रोडक्टहरू छन् त्यहाँ 20% पनि डिस्काउन्ट छ, 20% पनि बिचमा बचत हुन्छ। अब यहाँ एउटा टुथपेस्टमा 10 रुपियाँ बच्यो, यहाँ एउटा साबुनमा 5 रुपियाँ बच्यो, यो त 5% भयो नि त, यो 10% भयो नि त। यस्तै धेरै प्रोडक्टहरू छन्, 200 भन्दा माथि प्रोडक्ट हुन्छ। प्रोडक्ट हेरेर 10 देखि 20% सम्म रिटेल प्रोफिट चाहिँ भेस्टिजमा हुन्छ, भेस्टिजको प्रोडक्टमा। अब मानिलियो पर्फर्मेन्स बोनस, यदि तपाईँको एकाउन्टमा 1 देखि 500 पिबी छ भने तपाईँ 5%मा जानुभयो, 5%को हिसाबले तपाईँको बोनस क्यालकुलेट हुन्छ। यहाँ अब 501 देखि 2000 पिबी जम्मा भयो भने तपाईँ 8%को हिसाबले बोनस क्यालकुलेट हुन्छ है। यहाँ 2001 पिबीदेखि लिएर 4500 पिबीसम्म भयो भने तपाईँ 11%को हिसाबले तपाईँको बोनस क्यालकुलेट हुन्छ है। यहाँ हेर्नु है, यो पछि काम लाग्छ। अब 4501 पिबी जम भएदेखि लिएर 7500 पिबीसम्म भयो भने तपाईँ 17%मा 14%मा जानुहुन्छ। र 7501 भयो भने देखि लिएर यहाँ 10,000सम्म, 1000 10,000 सही हो, तपाईँ यहाँ 17%मा पुग्नुभयो है। र यहाँ 10,000 प्लस भयो भने यहाँ तपाईँको 20%को हिसाबले चाहिँ बोनस क्यालकुलेट हुन्छ। र यो जब तपाईँको एकाउन्टमा 10,000 प्लस पिबी जम्मा भयो भने तपाईँको पोस्ट पनि एउटा बढ्छ र फर्स्ट पोस्ट हो त्यो डाइरेक्टरको पोस्ट हो, एचिभ गर्नुहुन्छ यहाँबाट है।
पनि अब यस भेस्टिज इन नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरू पनि मेरो भेस्टिज इन युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल घन्टीलाई चाहिँ दबाएर चाहिँ सँगै जोड्नु होला भन्न चाहन्छु। अहिलेलाई छुट्टिन चाहन्छु। हस् त, धन्यवाद। Good morning Vestige.